मिनासान नमस्ते, कोन्निचिवा। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा JLPT N4 मा आउने कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्ट 7 लिएर आएका छौँ। यदि हजुरहरूले पार्ट 6 सम्म हेर्नुभएको छैन भने हाम्रो च्यानलमा छ, गएर हेर्नुहोला है त। ल आउनुहोस् सँगै गरौँ कस्तो हुन्छ है त। ल हेर्नुहोस् त, यो क्वेसन अहिलेको जुन जुलाईको सेटमा परेको क्वेसन हो है त। ए र बी को कुराकानी छ। हेर्नुहोस् त, एले भनेछ क्योवा आज एगा हो मिनी इकिमासेनका, आज फिल्म हेर्नको लागि नजाने र सुमिमासेन माफ गरिदिनुहोस् भनेपछि जान्छ कि जान्न त? जान्न, नटवाला एन्सर आउनु पर्यो। हेर्नुहोस् त, जान्छ त? जाँदैन नि त, माफ गरिदिनुहोस् भनेर भनेको छ। त्यही भएर आरिगातो गोजाइमास धेरै धेरै धन्यवाद मिलेन। ओकागे सामादे हजुरको कृपाले अथवा भगवानको कृपाले मिलेन। छोत्तो माफ गरिदिनुहोस् आज सुमिमासेन छोत्तो जान सकिन भन्ने खालको अर्थ आयो। बुझ्नुभयो? यो जान्छ त? जाँदैन। यदि यहाँनिर यसको सट्टामा ए आउँथ्यो भने, हेर्नुहोस् है, यसको सट्टामा ए आउँथ्यो भने ए आरिगातो गोजाइमास इकिमासो यस्ता केही अर्थ लाग्थ्यो होला है त। हाइ, बुझ्नुभयो? सुमिमासेन चोत्तो यो धेरैलाई आएको छ, आएकोले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। नेक्स्ट हेर्नुहोस् त, सुमिमासेन सुन्नुहोस् न, देन्स्यागा ओकुरेता नो दे माफ गरिदिनुहोस् ट्रेन ढिलो भएको कारणले। वाकारिमासिता बुझेँ, कियोचुकेते किते कुदासाई विचार पुऱ्याएर आउनुहोस्। ट्रेन ढिलो भएपछि के हुन्छ त? लेट भइन्छ होइन र? म खाएरिमास आउनुहोस् भनेको छ, फर्कन्छु भनेपछि मिल्यो त? मिलेन। स्कोसी ओकुरेमास थोरै ढिला हुन्छु। हाई, ट्रेन लेट भएपछि के हुन्छ त? म थोरै लेट हुन्छु। गोचिसो सामादेस्ता भनेको त केही खाएपछि बोलिने शब्द हो, मिल्ने कुरो भएन। हाई, निबान चाहिँ थादासी कोताएनी नारिमास। ठिक छ, ट्रेन ढिला भएकोले थोरै लेट हुन्छु भन्ने खालकोतिर जान पर्यो है त। हाई, चुगी मिते कुदासाई। हेर्नुहोस् त, क्योवा आज स्कोसी थोरै नेचु गारिमास, मलाई थोरै के भएको छ त? यो खान्जी हो त नेचु हो। नेचु भनेको के आउनु हो त? ज्वरो आउनु हो। मलाई आज थोरै ज्वरो आएको छ। ज्वरो आएपछि के भन्नु पर्यो त? गेट वेल सुन है त, छिट्टै सन्चो होस् भन्ने आउनु पर्यो। ओमेदेतो गोजाइमास भनेको त तपाईँ केही एक्जाममा पास हुनुभयो, केही कुरा गर्नुभयो भने कङ्ग्रेचुलेसन भन्ने बेलामा ओमेदेतो गोजाइमास। इतादाकिमास भनेको नानिका हो थाबेरु माइनी, केही खानुभन्दा अगाडि इतादाकिमास भनिन्छ। ओदाइजिनी देस्ने छिट्टै सन्चै होस् भन्ने अर्थमा ओदाइजिनी। थादासीको ताए कति नम्बर भयो त? साम्बान भयो। चुगी मिते कुदासाई। आशिता वा यासुमी नानोदे भोलि के छ त? बिदा भएकोले। यी देशने थानोसिन्दे खिते खुदासाई रमाइलो गरेर आउनुहोस्। थानोसिन्दे खिते खुदासाई रमाइलो गरी आउनुहोस्। यो थानोसीको खान्जी अथवा थानोसिमिमासको खान्जी है त। भोलि बिदा भएपछि के के हुन्छ त? अप्सन हेर्नुहोस् त। थोमोदाची तो एइगाओ मिनिकिमास, साथीसँग फिल्म हेर्नको लागि जान्छु। माइनिची सिगोतो गा आरिमास, भोलि बिदा भएकोले प्रत्येक दिन काम छ। आमेगा फुत्तेमास, पानी परिरहेको छ। बिल्कुलै भएन है त। यी दुईटा भए त भएनन्। थादासीको ताए कति नम्बर भयो त? इचिबान गा थादासीको ताए नि नारिमास। यी देशका मिनासान कस्तो लागिरहेछ कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। किन निहोङ्गो नो सिकेन हो, यो पनि यही जुन जुलाईमै आएको क्वेसन है त। हिजो जापानिज भाषाको एक्जाम दो देशताका कस्तो लाग्यो त नि अरे। हिजो जापानिज भाषाको एक्जाम दिएँ भन्दाखेरि के भन्ने त? अब हेर्नुहोस् त, नहुने बुझ्नु भएन, अहिलेसम्म तपाईँले सुन्नुभएकै थिएन भने थाबेमास्ता हुँदैन नि त, एक्जाम खान्छु भन्ने हुँदैन, नमिमास्ता पनि हुँदैन नि त, एक्जाम पिउँछु भन्ने पनि हुँदैन। त्यही भएर यो खान्जी बुझे नि अर्थ नबुझे पनि कोताए कति हुने भयो त? इचिबान हुने भयो। थादासी कोताए चाहिँ के भयो त? उके मास्ता हुने भयो है त। हाइ, चुगी मिते कुदासाई। राइगेत्सु कारा आउने महिनाबाट, आतारासी नयाँ, आउने महिनाबाट नयाँ डट।
सोरे वा योकात्ता देश ने, त्यो त राम्रो भयो है भनेपछि पोजिटिभ कुरा छ। प्लस गाम्बात्ते खुदासाई, केही कुरा यसले के भनेको छ त? मेहनत गर्ने भनेर भनिरहेछ। गाम्बात्ते खुदासाई भनेको के गर भनेको त? मेहनत गर भनेर भनेको हो है त। ल हेर्नुहोस् त, त्यसो भए इचिबानको के अर्थ होला त? गाक्को ए इकिमास अरे, राइगेत्सुकारा नयाँ गाक्कोतिर जान्छु अरे, नमिल्ने त होइन यो, होइन? त्यस्तो झ्याप्पै जिरै यो आउटै गर्न त मिल्दैन। तर हेर्नुहोस् है त, त्यो त राम्रो भयो नि है, के पुरानो स्कुल चाहिँ यसको नराम्रो थियो र के हुन्छ? हेर्नुहोस् त, अलिकति यो राख्न नमिल्ने जस्तो हुन्छ। स्कुलतिर जान्छु अरे, हेर्नुहोस् त, राइगेत्सुका र नयाँ स्कुलबाट जान्छु। स्कुल जहिले पनि चेन्ज गर्न मिल्ने हो र? होइन नि त, स्कुल त नयाँ इयरमा मात्रै चेन्ज गर्न मिल्ने हुन्छ है, बिचमै पढ्दा पढ्दै छोड्न त मिल्दैन, त्यही भएर यो एन्सर मिल्दैन है त, गाक्को एकिमास हुँदैन। खाइसादे आतराकिमास अरे, कम्पनीमा काम गर्छु अरे, आउने महिनाबाट नयाँ कम्पनीमा काम गर्छु हो, यो चाहिँ थादासी कोताए हुन सक्छ है त, किनकि काम त नयाँमा गर्न पाइयो नि त, अनि त्यो त राम्रो भयो है अरे, त्यो त राम्रो भयो है भन्ने त अरू भावना मिल्यो। मेहनत गर्नुहोस् भनेपछि त काम गर्ने कुरालाई मेहनत गर्नुहोस् भन्न मिल्छ। निहोए खाएरिमास, खाएरिमास भएर यो कता त भयो, आफ्नो देश फर्किएको हो, तर मेहनत गाम्बाते कुदासाई चाहिँ भएन। त्यसकारण थातासीको ताए चाहिँ निबान भयो है त। हाई,次見てください。もしもし、हेलो, यामादा सान वा इरास्याइमासु का? यामादा सान हुनुहुन्छ अरे फोन गरेर सोधेछ। बीले भनेछ यो खान्जी बुझ्नुहुन्छ मिनासान? यो खान्जी के हो त? मोसिवाके आरिमासेन, माफ गरिदिनुहोस्। यामादा वा इमा, यामादा चाहिँ अहिले ड ड ड अरे। इएनिमास अरे घरमा हुनुहुन्छ भनेको छ। घरमा हुने भएको भए त मोसिवाके गोजाइमासेन माफ गरिदिनुहोस् हुन्थ्यो त नि, हुन्थेन। देखाके तेइमास अरे आफ्नो घरमा हुनुहुन्न, कहाँ जानुभएको छ त? बाहिरतिर निस्किनु भएको छ। यो चाहिँ के हुन आयो त? देखाके तेइमास भन्ने शब्द चाहिँ बाहिरतिर निस्किनु भएको छ भन्ने चाहिँ के हो त? थादासीको ताए भयो। मोसिवाके गोजाइमासेन थानाकावा इमा बाहिरतिर निस्किराख्नु भएको छ। देवा सितैमास पनि भएन, फोन गरिराख्नु भएको भए त मोसिवाके गोजाइमासेन नभइकन एकछिन पख है त, अहिले फोन गर्दै हुनुहुन्छ, एकछिनमा दिन्छु भन्ने अर्थ लाग्थ्यो है त। हाई मिनासान दो देशका। नेक्स्ट हेर्नुहोस् त, ओसिगोतो वा नान देशका, हजुरको काम के हो नि? काम के हो अरे? इन्जिनियर भनेको इन्जिनियर हो, काम इन्जिनियर हुन्छ है। निहोन देश अरे जापान हो अरे, तपाईँको काम के हो भन्दा जापान हो। सुइयोबी देश अरे, हेर्नुहोस् त सुइयोबी हो अरे, यो पनि मिलेन, यो पनि मिलेन। थादासीको ताए कति नम्बर भयो त? इचिबान भयो है त। हाई次見てください。最近暑くなってきましたね。आजकल गर्मी हुँदै आयो नि है।そうですか, ए हो र?そうですね, त्यही त नि है।毎日温度がप्रत्येक दिन, ए温度じゃないね、気温ですね。気温が上がっています。बढिरहेको छ है। तोकी तोकी कहिलेकाहीँ अरे, त्यही त नि है, प्रत्येक दिन टेम्परेचर बढिरहेको छ है भन्दा कहिलेकाहीँ हुन्छ त नि, यहाँनिर माइनिची आइसकेपछि हुँदैन। स्कोसी जुत्सु थोरै थोरै, के माइनिची कियोङ्गा स्कोसी जुत्सु आगात्तै मास्ने, थोरै थोरै के भइरहेछ त? बढिरहेको छ है। साम्बान हेर्नुहोस् त, दोन दोन, सो देश ने माइनिची कियोङ्गा दोन दोन आगात्तै मास, एकदम प्रत्येक दिन धेरै धेरै बढिरहेको छ अरे। हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त, आचकुनात्तेकी मास्ताने भनेको छ, एकदमै गर्मी भयो है भनेर भनिरहेको छ। त्यही भएर थोरै थोरै गर्मी भएको भन्न मिल्दैन कि। जुत्सु भनेको थोथोरै थोथोरै भनेको, स्कोसी जुत्सु बेङ्क्यो सिते खुदासाई टाइप हो के हो। स्कोसी जुत्सु थापेते खुदासाई, थोथोरै थोथोरै खानुहोस् भनेको। दोन दोन भनेको एकदम ऱ्यापिडली बढेको बढे बढेको बढै भन्ने बेलामा साम्बानको युज गरिन्छ। जस्तै केही मिठो चिज रहेछ भने दोन दोन थापेते खुदासाई भनेर भनिन्छ। त्यस्तै जस्तो कियोन चाहिँ दोन दोन आघातै मास्ने, एकदम एकदम ऱ्यापिडली क्या, एकदम छिटो छिटो बढिरहेको छ भन्ने बेलामा दोन दोनको युज गरिन्छ। हाई次見てください。店員ले भनेछ ओ नामाए हो, हजुरको नाम? यामादा थारो देश। खासिकोमारी मास्ता सो सो माची कुदासाई। बुझे, एकछिन पर्खिनुहोस् अरे। हजुरको नाम भन्नुहोस् भन्दाखेरि ओनेगाइसिमास प्लिज, इतादाकिमास भनेको खानाभन्दा अगाडि बोल्ने शब्द, नामाए कुदासाई भनेको अलिकति रुड भयो है त। यहाँनिर खासिकोमारी मास्ता भनेर सोधेको छ, अनि यहाँनिर फेरि तपाईँको नाम भन भन्दाखेरि अलि मिल्दैन, त्यही भएर पोलाइटली जाँदाखेरि के हुन्छ त? इचिबान हुन्छ। ठिक छ मिनासान, बुझिराख्नु भएको छ। नेक्स्ट हेर्नुहोस् त। कोनो होन मो योमिमास्ता का? यो बुक अलरेडी पढिसक्नुभयो? इए अह मादा ड ड ड। जा योन्दारा खास्ते खुदासाई। त्यसो भने पढिसकेपछि मलाई सापट्टि देऊ है त अरे। यो बुक पढिसक्नुभयो? अह अझै पढेको छैन भन्दाखेरि योमिमास्ता आउने कुरै भएन, मादा इए आएपछि योमिमास्ता आउने कुरै भएन। आइ अझै पढेको छैन भन्दाखेरि चाहिँ मादा योन्दे इमासेन, अझै पढेको छैन। थादासी कोताए चाहिँ निबानी नारीमास। इए मादा योमिमासेन देस्ता पनि हुने भयो कुरै भएन है त। थादासी कोताए चाहिँ कति नम्बर हुने भयो त? निबान हुने भयो। हाई मिनासान दो देसु का? ठिक छ हजुरहरूको? हाई次見てください。このケーキ、यो केक ओइसी सो देसु ने, मिठो जस्तै रहेछ नि है। हाई हजुर, वातासी म मलाई पनि, ज्या त्यसो भने हितोत्सु जुत्सु खाइमासो, एउटा एउटा किनौँ अरे। मलाई पनि त्यस्तै लाग्छ भन्ने थियो नि, हामीले मिन्ना नो निहोङ्गोको कति लेसनमा पढेको थियौँ नि, 20, 21, 22 तिर होला, 21 मा होला। अतासी म सो ओमोइमास, मलाई पनि त्यस्तै लाग्छ। कोरेगा थादासी कोताए नि नारिमास। सो ओमोइमास्ता, सो ओमोइमासेन हुँदैन है त। त्यस्तो सोचे, त्यस्तो सोच्दिनँ हुँदैन है।次見てください。これ前もってपहिले नै भन्दाखेरि माए मोत्ते भनिन्छ है। योयाकु सिनाक्या इकेनाइन देसु का? यो पहिले नै बुकिङ नगरी हुँदैन र? हाई हजुर, कोचिरा दे यहाँ गर्न सकिन्छ अथवा के गर्न सकिन्छ भन्नु पर्यो। ज्या ओनेगाइसिमासु। हाई ए ज्या कोचिरा दे योयाकु देखिमास। हजुर यहाँ चाहिँ के गर्न सकिन्छ त? बुकिङ गर्न सकिन्छ। योयाकु सिते ओकिमास भनेको तयारी गरेर राख्ने हो, मिलेन। योयाकु सारेमास्ता भनेको पनि मिलेन। यो पनि एउटा पोलाइट पनि हुन्छ, एउटा उकेमिके पनि हुन्छ है त। हाई次見てください。この本図書館で借りたんだ。यो बुक लाइब्रेरीमा बाट सापट्टि लिएको हुँ। म योन्दा? अलरेडी पिसक्यौ? अलरेडी सेन्स्यु योन्दा यो सुगोकु गएको हप्ता पढेको थिएँ है, एकदमै के छ त गएको थियो, रमाइलो थियो है तिर जान पर्यो। सबैमा ओमोसिरोइ छ हेर्नुहोस् त। ए च्या हायाकु योन्दे मिताइन, त्यसो भने छिट्टै पढेर हेर्न चाहन्छु भनेको। ओमोसिरोइ, ओमोसिरो कात्ता इचिबाङ्गा थादासी कोताए नि नारिमास। ओमोसिरोइन दायो भएन, सुगोक्यु ओमोसिरो कात्ता यो यसले सेन्स्यु पढिसकेको छ नि त, त्यही भएर कात्ता योमा हुनु पर्यो। ओमोसिरो सोदा पनि भन्न मिलेन है त। यो ओमोसिरो सो भनेको त सो देशको ग्रामरमा पर्यो, मासलाई के अरे इलाई हटाएर सो देश थपेको छ। त्यो भनेको के हो त? जस्तो छ नपढिकन बोलिने शब्दलाई ओमोसिरो सो भनिन्छ है त। नेक्स्ट हेर्नुहोस् त। अरे खेताई देमागा दोकोनी मोनाइन दाकेदो सुन्नुहोस् न। हे अरे भनेको नेपालीमा अरे नै हो कि, यताउति खोज्यो, मेरो मोबाइल त कतैतिर पनि छैन के रे। अरे साक्की सोफा नउए नि, अघि सोफाको माथिपट्टि अरे। आ होन्तो दा आत्ता आरिगातो, साँच्चै हो रहेछ, धन्यवाद अरे। ओकिमास्ता यो ओइते आरिमास्ता यो ओइते ओकिमास्ता यो अरे। अघि साक्की सोफाको माथिपट्टि राखेको थियो, राखिएको थियो, राखेर राखे, यो तयारी गर्ने हो, मिलेन। यो दुईटामा हेर्नुहोस् त, ओकिमास्ता यो भनेको यही मान्छेले राखेको हो, ओइते आरिमास्ता यो भनेको त्यहाँ राखिएको थियो है भनेर भनेको, त्यही भएर राखिएको थियो है भन्ने बेलामा ओइते आरिमास्ता यो को युज गरिन्छ। निबाङ्गा थादासी कोताए नि नारिमास।次見てください。明日の会議何時に始まるか知っている？भोलिको मिटिङ कति बजेमा सुरु हुन्छ थाहा छ? ए तो 10時からだって 10 बजेबाट हो भनेर भनेका थिए है भन्नु पर्यो। जा 9時半には着くようにしよう। त्यसो भने 9:30 बजेमा पुग्ने गरेर गरौँ है त अरे।
इत्तेतायो भनेका थिए है, यो भन्छु है, इत्तेतान्दा भनेको थिएँ अरे। भनेपछि 10 बजेबाट भन्नुभएको थियो है भन्दाखेरि इत्तेतायो भनेर भनिन्छ। 10時から言っていましたको इत्तेता भनेर भनिन्छ सर्टकटमा है त। はい、次見てください。雨が降ってきましたね。पानी पर्यो नि है। 本当だ。傘をडडडありがとう助かります。助かりますभनेको के हुन्छ त? हेल्प पाएँ भनेको। 貸してあげます सापट्टि दिन्छु। 借りてもいいですか सापट्टि लिए पनि हुन्छ र। 持ってきました लिएर आएँ। हेर्नुहोस् त, पानी पर्यो साँच्चै रहेछ, छाता यसले तलपट्टि धन्यवाद भनेको छ भनेपछि यो मान्छेले छाता दिन्छु भन्नेतिर जान पर्यो। दिन्छु भन्ने अप्सन कति नम्बरमा छ त? इचिबानमा छ। खासा हो खासिते आगेमास। これが正しい答えになります。次見てください。新しいレストランが駅前にできたんだって。नयाँ रेस्टुरेन्ट चाहिँ स्टेसन अगाडिमा बनेको छ अरे है अरे। हेそうなの？いつか一緒にएक दिन सँगैいいね。来週の土曜日はどう？आउने हप्ताको शनिबार चाहिँ कस्तो हो अरे। भनेपछि जाउँ भन्न पर्यो यसले। इचका इस्योनी सँगै, सँगै आयो भने इकिमासेन्का अथवा इकानाई अथवा इकिमासोका यस्तो खाले आउनु पर्यो। इकोयो जाउँ है भनेको, इकोयो भनेको इकिमासो है भन्न खोजेको। これが正しい答えになります。行くんだねपनि मिलेन, इत्ता होगा यो पनि मिलेन। はい、正しい答えचाहिँ इकोयो हुने भयो है त। नेक्स्ट हेर्नुहोस् त। निमोत्सु गा ओमोसो देस ने, सामान कस्तो गरुङ्गो जस्तो रहेछ नि है अरे। तेत्सुदाइमासोका बोक्दिउँ र। आरिगातो गोजाइमास धेरै धेरै धन्यवाद। देमो तर दाइजोबु देस ठिक छ। जीवन दे आफैले के गर्न सक्छु त? बोक्न सक्छु हुन पर्यो। हाकोबिमास भनेको बोक्नु, आफैले बोक्न सक्छुतिर ल्याउनु पर्यो है त। हाकोबे मास गा थादासी कोताइ नि नारिमास, निबाङ्गा थादासी कोताइ नारिमास, हाकोन्दे मोराइमास आफैले आफैलाई त्यस्तो भन्न मिलेन। सो देशका ज्या के हो के कुदा चाहिने त्यसो भए विचार पुऱ्याउनुहोस् है त अरे। नेक्स्ट हेर्नुहोस् त। नेक्स्टको थोरै यहाँनिर बिग्रिएको छ, यसो हेर्नुहोस् त, म यसलाई बनाइहाल्छु, गोमेन्नोस् है। अरे है यो मान्छे होइन है त। है ए हेर्नुहोस् त के छ अगाडि पढ्नुहोस् त, यसलाई मैले मेटिहालेँ। अनि यहाँनिर यस्तो हुनुपर्छ है त। है त्यहाँनिर खाली ठाउँ है त, त्यहाँनिर भर्ने हो, यसलाई मिस्टेक भएको गोमेन्नोस् है। है वानसानले भन्नुभएको छ एन्जिन नो तोगा ओकासी देशने, इन्जिनको आवाज चाहिँ अनौठो आएको छ नि है। कोस्यो, कोस्यो भनेको बिग्रनु हो, ड ड ड ड तानाकाले चत्तो सिराबेमासो यसो खोजौँ त है। कोस्यो सारेमास्ता, कोस्यो सितान्देस खामोसिरेमा चाहिँ बिग्रिएको हुन पनि सक्छ, फिक्स छैन नि त, आवाज मात्रै अनौठो आएको, कहिलेकाहीँ केही भएको पानी पसेको हुनसक्छ अथवा केही भएको हुनसक्छ, not fix, fix नभएको ठाउँमा खामोसिरेमा चाहिँ युज गरिन्छ। कोस्यो सितान्देस भनेको त फिक्स, यो खोजिसकेपछि बोलिने शब्द हो। सारे मास्टर त यसमा युज हुने कुरै भएन, यो त उकेमिकेतिर गयो अथवा पोलाइटमा नि हुन्छ। हाई ए मिनासान, आज हामीले यस्तै 20वटा सँगै गरेर सक्यौँ। यदि हजुरहरूलाई जिएफटी सम्बन्धी यस्ता कन्भर्सेसन एन्ड एक्सप्रेसनहरू गाह्रो लाग्छ भने हाम्रो युट्युब च्यानलमा यस्ता क्वेसनहरू धेरै नै छन्। एउटा पार्टमा 20वटा छन् भनेको 7वटा पार्टमा 140वटा जति छन्, हेर्नुहोला। अझै पनि हामीले लिएर आउँदैछौँ, क्विजहरू हेर्नुहोला, क्विजहरू पनि छन्। ल आजलाई मिनासान यति नै, फेरि भोलि यस्तै कुनै भिडियोमा भेटौँला है त। मिनासान साइगो माते मिते कुरेते आरिगातो गोजाइमासु। मिनासान सायोनारा।